हेलो हाई गुड मर्निङ नमस्ते जय मसी युट्युब फ्यामिली, हजुरहरूलाई दर्शन पनि गरेँ। म चाहिँ आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा राख्दछु। म चाहिँ चराहरूको चिर्रबिर्र आवाजको साथमा, हेर्नु त कस्तो मिठो कराइरहेछ। म हौ को हो को हो। पहिला क्या हामी साथीहरू युट्युब फ्यामिली हामी चाहिँ अब खेतमा काम गर्न जान्छौँ, अनि यो बेला चाहिँ गोठको छ गोठको छ भनेको जस्तो लाग्थ्यो क्या चराले। अनि हामी चाहिँ म हो म हो, अनि फेरि को हो को हो अघिको जस्तै चरा हेर्नु त को हो को हो गरिरहेको हुन्छ नि त। अनि म हो म हो भन्दै हिँड्थ्यौँ हामी चाहिँ। सुन्नुहोस् त कति मजाको आवाज है, सुन्नु सुन्नु लाग्दो। त्यही भएर युट्युब फ्यामिलीमा जहिले यहाँनिरबाट मेरो गार्डन अनि म यहाँबाट चाहिँ भिडियो स्टार्ट गर्न मन लाग्छ, किनभने म भिडियो बनाउँदै गर्दाखेरि चराचुरीको चिर्रबिर्र आवाज होइन, हेर्नु न, अनि यो सुन्दर फुलहरू हेरेर बस्न पाउँछ नि त, अनि त्यही भएर। हेर्नुहोस् न साथीहरू, चराको चिर चिर आवाज। यो भङ्गेरा चाहिँ यहाँ, यो चाहिँ मैले पालेको है। यो भङ्गेरा चाहिँ साथीहरू मैले पालेको हो। चकचकेहरू छ क्या लास्टै चकचक गरेर। गुलाबको फुल कस्तो सुन्दर फुलेछ हेर्नु न। यसलाई चाहिँ म अब चिया खाने है साथीहरू, चिया बनाएर खाने हो। लगे मैले टिपेर, हेर्नुहोस् त। ल साथीहरू, म चाहिँ कुरिलोको बिउ राख्नु लागेको, कुरिलो राखेको थिएँ बिउ, अनि अहिले त्यसको बिउ चाहिँ रोप्न गइरहेछु। म हौ आइज। मैले माटोहरू तयार गरिसकेँ साथीहरू, अनि यो बिउ चाहिँ रोप्न गइरहेको छु। म चाहिँ यस्तो भाँडामा रोपिरहेको छु, पछि जे होस् जराहरू केही पनि नहोस् क्या, निकाल्दाखेरि उम्रिन्छ नि। यस्तो कपमा कि यो यस्तोमा आइज। चराहरूको चिर्रबिर्र आवाजले साँच्ची नै मोहित बनाउँछ साथीहरू। हेर्नु त, रुखको टुप्पामा बसेर कम्ता मिठो कराइरहेको छैन युट्युब फ्यामिली। म चाहिँ बिहानै उठेर कामहरू गरिसकेँ। मेरो टमीको फेरि अर्कै छ, कोही मान्छे आयो भने खेद्दा खेद्दा है। पानी तताइवरी रोज को फ्लावर गुलाबको फुललाई चियाको रूपमा खान्छु नि त म चाहिँ। अनि राखिवरी म यता काम सुरु गर्न थालेको साथीहरू। अब म यहाँ चाहिँ हेर्नुहोस् त, यो चाहिँ कुरिलोको बिउ है साथीहरू, यसमा रोप्न गइरहेछु म। छिमेकी नि चिनेन कि क्या हो भेना? भेना, छिमेकीलाई नि कुकुरले चिनेन कि क्या हो? गाह्रो छ हौ, चिनेन सा छिमेकी भनेर।
अस्तिदेखि रोप्छु भनेको साथ युट्युब फ्यामिली के गर्दा र के गर्दा हेर्नु न, होटलको काम भन्यो के भन्यो, कहिले कता कहिले कता, यस्तै हुँदो रहेछ काम भन्ने कुरा। उहिले काम साँच्यो आफूलाई, खानु साँच्यो अरूलाई भन्थ्यो नि। काम साँच्यो भने चाहिँ आफैले गर्नुपर्छ अरे क्या, अब कहिले गर्नु भ्याउनु छैन। खानु साँच्यो भने चाहिँ एउटा न एउटा आएर खाइहाल, खाना एउटा न एउटा आइपुग्छ भन्ने उहिलेको मम्मी बाबाहरूको उखान नि, बाँडेर खानुपर्छ नि होइन। तर होइन, हामी कहिले काहीँ खान्थेनौँ नि त, तिमीहरूलाई नखा न अहिले। काम साँच्यो अर्का के अरे आफूलाई, खाना साँच्यो अर्कालाई भन्दै उखान गर्नुहुन्थ्यो। उहिलेको बाबा मम्मीहरूको उखान चाहिँ कति कुराहरू क्या टक्क मिलाएर क्या। अनि आजभोलि ए वाहियात कुरा भन्ने लाग्थ्यो नि त केटाकेटी बुद्धिमा होइन। अहिले चाहिँ साँच्चै हो क्या, अब हामी व्यवहारमा पर्दै जान्छौँ नि, ती कथाहरू होइन, त्यो टुक्काहरू सही लाग्न थाल्यो क्या। एउटा उमेर आउँदो रहेछ क्या साथीहरू, ठक्क पोइन्ट। त्यो उमेरमा त अब हामीलाई त्यस्तो नलाग्ने नि त, हे भन्नु होइन। अब अहिलेको समयमा उमेरमा चाहिँ अनि कति कुराहरू हामी महसुस गर्छौँ नि त, अनि बाबा मम्मीहरूले भनेका कुराहरूलाई चाहिँ अनि टक्क साँच्ची नै हो रहेछ लाग्छ क्या आजभोलि चाहिँ। हामी नि उहाँहरूको एजमा पुग्यौँ नि त, एउटा झन् त्यो उमेरमा उहाँहरूको, अनि त्यसै लाग्दो रहेछ। साथीभाइहरू, युट्युब फ्यामिलीहरू, जिन्दगी यस्तै छ, जिन्दगी सारा मोटर गाडीमा भन्दा भन्दै कुन दिन जिन्दगी सरर सब गाडीमा हुने हो, थाहा छैन। यो संसार कुन दिन छोडी जानुपर्छ युट्युब फ्यामिली सबैले, किनभने यो दुनियाँ चाहिँ हाम्रो घर होइन, होइन, हामी त केही समयको लागि आएको हो नि त। यो दुनियाँ मेरो घर होइन, साँच्चै मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यो दुनियाँ चाहिँ हाम्रो घर होइन है साथीहरू, केही समयको लागि हामी आएको हो। त्यही भएर तेरो मेरो गरेर चाहिँ काम छैन, आफ्नो काम गर्ने हो, खाने हो होइन। युट्युब फ्यामिली, मैले साथीहरू हजुरहरूसँग कुरा गर्दै मैले कुरिलो पनि रोपिसक्नु लागे। अनि मैले चाहिँ कुरिलोको बिउ अगाडि राखेको भएर अनि मेवाको बिउ पनि राखेको छु युट्युब फ्यामिली, हाल्नुपर्नेछ, उमार्नु पर्नेछ मेवाको बिउहरू पनि। यसरी उमार्यो भने त धेरै बिउहरू किनेर पनि लानुहुन्छ युट्युब फ्यामिली। होटलमा आउनेहरूलाई मन पर्यो भने त लानुहुन्छ नि त, फुलको बिउहरू किनेर लानुहुन्छ। अलिकति दुःख चाहिँ हो, अलिकति ठुलो भएपछि र फुल्नु थालेपछि त लोभ लाग्छ नि त सबैलाई, वा भन्ने हुन्छ, फुलहरू त लगिहाल्नुहुन्छ किनेर। ल साथीहरू, मैले चाहिँ रोपिसकेँ यसमा, अब पछि पक्का पक्का निकाल्न सजिलो हुन्छ युट्युब फ्यामिली। हेर्नुहोस् त युट्युब फ्यामिली, यस्तोमा बिरुवाहरू उमार्यो भने चाहिँ निकाल्नुलाई सजिलो क्या, जरा बिग्रिँदैन। अनि यस्तो पारेर यहाँ पप्पै यता मुनिपट्टिबाट थिचेपछि अनि फुत्तै निस्किन्छ क्या। अनि यस्तोमा चाहिँ बिरुवाहरू राख्यो भने जरा पनि खलबलिँदैन।
अनि अर्को ठाउँ सार्नुलाई सर्लक्क सजिलो हुन्छ क्या। अहिले पानी नआएको बेला चाहिँ बिउहरू यस्तोमा उमारिराख्यो अनि पछि थपक्क अर्कोमा सार्नु भइहाल्छ। ल साथीहरू, यहाँ बसिरह्यो भने त यहाँ छुट्टै मजा छ है, चराको चिर्रा बिर्रा आवाजमा काम गर्नुको छुट्टै मजा। तर म किचनमा जानु छ, अब कस्टमरहरूलाई खानाहरू बनाउनु पर्ने छ, सबै कुराहरू गर्दा मेरो दिन यसरी नै बित्छ। युट्युब फ्यामिली, अहिलेलाई बाई बाई। हेर्नुहोस् त, यसरी राखिसकेँ मैले। अब यो फेरि अर्को तयार गर्नुपर्नेछ साथीहरू। हेर्नुहोस् न साथीहरू, ल काम गर्दा गर्दै घाम झुल्किसक्यो, चराहरू हेर्नु न उडेर। बिहानीको घाम सानो बिहानीको घाम कता हिँडेको हो घाम उधार, उज्यालो बनाएर म हेरेको हेरै भे, म हेरेको हेरै, म हेरेको हेरै। साथीहरू, चराहरू उडिरहेको छ, यहाँ घाम झुल्किरहेको छ, यता सुन्दर फ्लावरहरू फुलिरहेको छ, हेर्नुहोस् न। ल हेर्नुहोस् त साथीहरू, किम्बु क्या दामी पाकेको छ। ल साथीहरू, आज चाहिँ म दिनभरि काम गर्दै होटलको होइन, अनि टिकटक बनाउँदै आज चाहिँ मैले डेली भ्लगहरू त्यति मजाले खिच्नु पाइनँ, अनि टिकटक बनाएँ। आज धेरै टिकटक बनाएँ मैले, किनभने निकै दिन पछाडि म साडी लगाएर बनाउँदैछु, अनि त्यही भएर नि आज मैले टिकटकै मात्रै बढी बनाएँ। आज डेली भ्लगमा थोरै मात्रै बिहानको कामहरू अनि यस्तै राखेँ साथीहरू। आज मैले साडी लगाएर टिकटक बनाएको नि त साथीहरू, हेर्नुहोस् त। ल साथीहरू, आज चाहिँ मैले टन्नै टिकटकहरू बनाएँ क्या साडी लगाएर। धेरै दिन पछाडि साडी लगाएको, अनि मलाई चाहिँ प्रायः टिकटकमा साडी लगाएर बनाउनु भन्नुहुन्छ नि त मेरो साथीहरूले, अनि टिकटकमा चाहिँ अनि म साडी लगाइवरी टिकटक बनाएँ। आज डेली भ्लग एकदमै कम बनाएँ। यता मेरो कान्छी दिदी त्यहाँनिर छिमेकी दिदी हेरेर हाँसिराख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, म चाहिँ यहाँ टिकटक बनाउँदा बनाउँदा गरेको, मेरो छिमेकी दिदी हेर्दै हाँस्दै जिस्काउँदै हुनुहुन्छ नि त, अनि म उहाँकै घर जाँदैछु साथीहरू। आज चाहिँ दिनभरि किचनमा काम गर्दै खानाहरू दिएर नास्ताहरू बनाएर, हेर्नु न मेरो छिमेकी दिदीकोमा कति राम्रो फुलेको छ यो फुल, ए राम्रो फुल्ने क्या, कलर यस्तो राम्रो छ। अनि म यहाँ टिकटक बनाएको हेरेर कान्छी दिदी जिस्काएको जिस्का हुनुहुन्छ मासतिरबाट, त्यही भएर साथीहरू मेरो छिमेकी दिदी यहाँ हुनुहुन्छ, मेरो छिमेकी दिदी।
आयो
साथीहरू नमस्ते गर्नु त।
कता
आयो लुकेर ढुट्टो छ मलाई, म टिकटक बनाउने तलतिर मासतिर कान्छी दिदी नाच्ने यहाँनिर है।
आयो त्यही त।
छिमेकी दिदी क्या रमाइलो हुनुहुन्छ।
आयो हो त अनि हो त्यही त यता
अनि भिडियो बनाउँदै हिँडेको म कति जिस्काइराख्ने भनेर घरैमा आइदिएको साथीहरू म। ए हेर्नु साथीहरू, ल बस्नु यहाँ।
आयो
ए दिनभरि किचनमा काम गर्दै खाना पकाउँदै, अनि साथीहरू यहाँ गर्मी रातै भइसक्यो यहाँनिर नास्ता नास्ता साथीहरू टिकटक बनाउँदा बनाउँदा यहाँनिर।
कति राम्रो अनुहार हेर्नुहोस् तपाईँको गाला चाहिँ
अब ए अब हाम्रो रमाइलो गफ एकछिन हानौँ यहाँनिर छिमेकी दिदीसँग भनेको, खै फेरि के गर्नु र, क्यामेराम्यान कोही छैन साथीहरू, हामी आफै हो। कस्तो लाग्दैछ कान्छी दिदी म टिकटक बनाउँदा?
कस्तो दामी लाग्यो नि हौ, कस्तो राम्रो, कति राम्रो।
म आयो छिमेकी दिदी
तपाईँ कति राम्रो नाच्नुहुन्छ हौ, नाचेको नाचै नाचेको नाचै नाचेको
एक दुईवटा बिराम पनि भएको छ भनेर नि, रोग लाग्यो अरे नि।
एक दिन ए अलिअलि भएको टेन्सन, अलिअलि भएको के के लाग्दैन सबै हराउँछ तपाईँ नाचो।
किन लिनु हो नि टेन्सन, बित्थामा जे पर्छ पर्छ भइहाल्छ त हुने कुरा क्या।
कति
अब हामीले के अरे केही कुरा हुनु छ नि, हामी रोक्न सक्ने त रोक्छौँ नि त, तर त्यो हुने कुरा त भइ नै छोड्छ क्या।
हो त गर्न हुँदैन होइन, हो नि त हो। तर हामीले टेन्सन लिनु चाहिँ बेकारै हो कि।
आजभोलि चाहिँ म टेन्सन लिइनँ, किनभने कोरोनामा चाहिँ मर्छु कि भनेर टेन्सन लाग्थ्यो साथीहरू, त्यतिखेरै अन्तिम झन्डै मरेर बाँचेको नि त।
हो त।
अनि त्यही भएर चाहिँ म टेन्सन लिइनँ, भोलि मरिहाल्यो भने किन लिइराख्नु टेन्सन, जे पर्ला पर्ला।
हो त, यिनीहरू जस्तो हुन्छ त्यस्तै गर्छ होइन।
त्यही त नि, नाच्ने हो हाँस्ने हो सबै पचाइदिने हो, जे आउँछ मजाले पचाउँछ। नाचेर हाँस्यो भने चाहिँ नि धेरै वर्ष बाँचिन्छ अरे क्या। अनि मलाई चाहिँ धेरै वर्ष बाँचौँ भनेर नाचेको क्या कान्छी दिदी।
हो हो हो, तपाईँ त अझ नै हुनुहुन्छ होला हौ साँच्चै।
आयो अझ मरेकै छैन,
अब छोराछोरी बिहे गर्ने बेला भइसक्यो, भर्खर के अरे 16 वर्ष तरुण जस्तो कति मजाले नाच्नुहुन्छ, अनुहार पनि कति राम्रो छ यो मान्छेको त। अब कति राम्रो छ नि।
सबै पोतो खाएर ढाकिसक्यो कान्छी दिदी।
मेरो छोरा मेरो छोरी यस्तो भएदेखि म काखैमा राखेर मेरो छोरी भन्नु थियो होला।
अनि
तर के गर्नु र बुझ्ने मेरो त।
छिमेकी दिदीमा अनि म छोरी नै त हो नि।
म अनि कहाँ पुग्नुहुन्छ तपाईँ?
म कहाँ जान्छु, मेरो घरै यही भएपछि।
तपाईँ कहाँ पुग्नुहुन्छ?
अब
कहाँ युके जानुहुन्छ कि कहाँ मुला जानुहुन्छ कि कहाँ जानुहुन्छ?
मलाई अमेरिका जाउँ भनेको अमेरिकाले भिजै दिएन।
अनि मलाई छोडेर जानुहुन्छ?
सुन्नु न कान्छी दिदी, बाउले क्या अमेरिका जाओस् छोरी भनेर अमेरिका नाम राखेको अरे, अहिलेसम्म भिजै दिएन।
हजुर, तपाईँको आमा अमेरिका अम्बिका पो त नि।
अमेरिका हो, त्यही भएर अम्बिका भएको कि बाउले चाहिँ अमेरिका नै राखेको हो क्या नाम।
आइयो मऱ्यो र हो रहेछ।
हामी सात बहिनी छोरी हो नि त। अनि छोरा के अरे छोराहरू नभएको, अनि पछि भाइ त जन्मेको, दुइटा दाइ भाइ दाजुहरू चाहिँ मरेको नि त।
हो त, हो त। अँ
अनि मेरो यो छोरी चाहिँ अमेरिका पठाउँछु भनेर बाउले नामै अमेरिका राखेको अरे क्या।
अब तपाईँ अमेरिका जानुभएको,
भरे अहिलेसम्म यो भिजै दिएन।
तपाईँ अमेरिका जानुभएको भए त कस्तो दामी हुन्थ्यो नि। तर मसँग आउन लेखेको रहेछ, म मेरो छिमेकी हुन मन लाग्यो, के अरे जुरेको रहेछ होइन, कस्तो मजा आउँछ।
अँ तपाईँको छेउमा हो र, मलाई देखेर बिहानै रिस उठ्दैन।
म त नि
यसको अनुहार देखेर छिमेकीहरूको अनुहार भन्दै त लाग्दैन।
जिन्दगीमा लाग्दैन।
अब चाहिँ रमाइलो गफ गर्ने।
आइया माऱ्यो
गर्मी निकै बढ्यो नि कान्छी दिदी, गर्मी कस्तो छ।
हो नि त, गर्मी कस्तो गरम भयो।
अनि सब्जीहरू सबै रेडी गरिसकेको बेलुकालाई?
अघि बोलाउ भनेर त कति राम्रो रोटी भएको नि, सुक्खा रोटी।
कति छिटो। ए अघि बनाउनु भयो?
अनि अचारसँग त्यही सुक्खा रोटी।
ए
अनि कान्छाले क्या फोन पनि गरेनन्, केही पनि गरेनन्।
अँ अँ
कुवाले दाजु आउनुभएको छ, काम गर्दै हुनुहुन्छ भिनाजु, त्यहाँ खाना पकाएर दिनु पनि भनेनन् होइन, फोन पनि आएन।
अँ
अनि त्यहाँ मेरो बाबाले मलाई अनि हामीलाई पनि हुन्छ एउटा रोटी भनेर सुक्खा रोटी हालेर, अनि बिहानको अचार थियो, अनि सागको सब्जी कस्तो मिठो भएको टुक्क। तपाईँलाई पनि बोलाउ भनेको फेरि घरभित्र मान्छे आयो जस्तो लाग्यो, अनि फेरि बोलाएन, अनि फेरि बोलाएन।
मान्छे आइरहेछ नि त, अनि टिकटक बनाउँदै मान्छेलाई बनाउँदै दिँदै टिकटक बनाउँदै गर्दै बसिरहेको छु नि आज।
अँ फेरि आयो जस्तो लाग्यो।
होइन उँभो जान्छन् होला। हिजो कहाँ कान्छी दिदी, आमामा बाटोमा सर्प कत्रो थियो बाफ्रे।
बाफ्रे, फोटो खिचेको भए ठुक्क।
म त आत्तिएर मोबाइल त थिएन, मकै लिएर जाँदै थिएँ मान्छे आयो भनेर।
अयो
अनि गाडी त्यहाँबाट होटलमा मान्छे आयो भनेर गएँ नि त। अनि त्यहाँनिर गाडी घुमाएँ होइन, अनि ए जाने रहेछ भन्दै बिस्तारै जाँदै थियो, भरे त सर्प त यस्तो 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 हुँदै जाँदै थियो।
पानी अँ
म त हातखुट्टा तर फेरि टमी चाहिँ त्यतै जान्छ, टोक्दियो भने।
अमे यस्तो क्या धामन धामन थियो, कालो थियो कि कस्तो थियो?
अनि कराएर उता खेदाइदिएँ क्या। कालो थियो धाम उयो
कालो कालो रहेछ, कालो रहेछ सर्प होइन, पानी आउँछ होला। धामन देख्नुभयो होला, धामन त लामो पनि कतिको लामो यहाँदेखि त्यहाँ।
धामन होला हौ खोइ कत्रो थियो त्यो। अनि त्यो यसो यसो गर्दै जाँदै थियो, छोटै देखेँ नि। अब कुर्लिङ परिरहेको थियो, लाम्ब्याउनु भने त लामै थियो नि।
आमामा त्यो टिभीमा त कत्रो कत्रो सर्प हौ।
त्यो त उयो हो एनाकोन्डा।
देउरालीमा नबस टुसुकै, नबस टुसुकै, गाईले मकै खाइसक्यो भुसुकै, नरौ मायालु उठी खर्काटौ बसी खर्काटौ, चिठी खसालौ माया बसालौ।
करौ मायालु उठी खर्काटौ बसी खर्काटौ बसालौ। मैले चाहिँ यो क्या डेस्क कान्छी दिदी, स्कुलमा मलाई मादल बजाउनु मन लाग्थ्यो, त्यतिखेर हाम्रो मादल थिएन क्या। अनि स्कुलको डेस्क बेन्च हुन्छ नि, अनि यहाँ डेस्क बेन्चमा
यस्तो क्या, यस्तो क्या, मलाई पनि आउँछ मादल बजाउनु। यस्तो क्या, यस्तो एकैले
यसो गर्दै बजाएको आयो काँटी यत्रो भएछ, अब घोची पठाउला कता कता छ।
आफ्नो स्वरूप देखेर तपाईँलाई आफैलाई आज महसुस लाग्दैन।
कस्तो महसुस भनेको?
महसुस भनेको यस्तो राम्रो राम्रो, एकदम एकदम राम्रो।
नराम्रो? अनि
तपाईँलाई यस्तो नाच्नुहुन्छ, यस्तो जति मान्छे आउँदा पनि हाई हेलो गर्नुहुन्छ, कति राम्रो खुसी साथ, जो जति मान्छे आए पनि तपाईँले राम्रो गर्नुहुन्छ होइन, कति राम्रो गर्नुहुन्छ। अनि त्यही मान्छे गइसकेपछि नाच्नु पनि फेरि फेरि एकैछिन टिचर पनि ठिकै, एकैछिन ग्रुपको मान्छे आयो भने त्यसलाई पनि दिन पनि ठिक्कै, हाँसेको हाँसेकै हाँसेको हाँसेकै गरेको गरेकै हाँसेको हाँसेको, यस्तो जिन्दगी तपाईँले अनि आफैलाई भन्नुहुन्छ होला, आफैको आफैमा तपाईँले महसुस गर्नुहुन्छ होला, कस्तो लाग्छ होला तपाईँको भित्रबाट, अब म यत्तिकै गर्छु, म यत्तिकै हाँसिरहन्छु बोलि, मेरो जिन्दगी केही पनि छैन, आखिर मरेर लाँदा के ल्याउनु भन्नुहुन्छ होला, तपाईँको हृदयमा त्यस्तो त्यस्तो लाग्छ होला। अब म हेरिरहन्छु यहाँबाट, म मेरो दुःखमा मै रमिराखेको छु, तर तपाईँलाई चाहिँ म धेरै धेरै खुसी देख्छु, धेरै धेरै खुसी पनि देख्छु, धेरै धेरै राम्रो पनि देख्छु। किनभने तपाईँहरूको परिवार पनि राम्रो छ, पाहाडमा गएर पनि त्यत्रो मजा, के अरे नानीलाई पनि कस्तो मजाले बर्थडे गरेर।
भयो त्यस्तो नहाल्नु। ल कान्छी दिदी गएको म बाई।
हस्, बाई
कान्छी दिदीसँग रमाइलो गर्दै ल बाई।
बाई बाई।
यहीँ हो तलतिर मासतिर हो साथीहरू मेरो चाहिँ घर।
ल।
अनि म कान्छी दिदीकोमा आएको थिएँ, मेरै प्रशंसा गरेर कान्छी दिदीले ढुट्टो पार्नुभयो। प्रशंसा पाएपछि त झन् यो फुल जस्तै खुसी भइहाल्यो नि साथीहरू। ल साथीहरू, अब मेरो फेरि यति भाँडाहरू थुप्रेको छ, अब अघि पकाएर खुवाएको, चाउमिनहरू पकाएर खुवाएको, अनि छोराछोरीले माझे अलिकति, अब अलिअलि बाँकी छ। अनि यताउता काम थुप्रो छ साथीहरू। एकछिन कस्टमर नआएको बेला तलतिर मासतिर यताउता गर्छु। अनि आजको भिडियोहरू चाहिँ अब बनाउनु भ्याएकै थिइनँ, एकछिन कान्छी दिदीकोमा गएर बनाएँ। अनि मेरो फुलबारीमा फेरि यहाँ एकछिन म छैन भने यिनीहरू फेरि उपद्र, तिनवटा जाडो छ, उपद्र कति हो कति हो, अघि थाहा पाउँछ म आएको। हेर्नु न साथीहरू, अब म चाहिँ किचनतिर जानु छ साथीहरू। टिकटक बनाइसकेँ आजको। अनि धेरै दिन भएको थियो साथीहरू टिकटक बनाउनु नपाएको कामले। अनि आज चाहिँ मैले बनाएँ, टिकटकहरू बनाइसकेँ, साडी लगाएर टक्क। अनि अब चाहिँ म साडी चेन्ज गरेर किचन जानु छ साथीहरू, फेरि भेटौँला एकछिन। ल साथीहरू, आजको भिडियो चाहिँ मैले यस्तै बनाएँ, रमाइलो गर्दै अनि होटलमा काम गर्दै। अहिले पनि कस्टमर हुनुहुन्छ, उहाँहरूको बाइक यतै छ। अनि कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्टमा लेख्नुहोस् है। हुन्छ, okay, bye bye, take care. गर्मी छ, केयर गर्नुहोस् है आफ्नो।